ताप्लेजुङ्ग अब जित्छ। यहाँहरूलाई लाग्ला हर्क साम्पाङ चुनाव जित्न आयो भने मैले चुनाव जित्न नजित्न ठुलो कुरो भएन, तपाईलाई जिताउन आएको हो म। ताप्लेजुङवासी जित्न चाहने हो। हो, जनताको जित हुनुपर्छ। यो देशमा तपाईँको जनताको जित नहुँदाखेरि खालि नेताको जित भइरहेको कारणले हामीले न्याय पाएनौँ, हामीले रोजगारी पाएनौँ, भ्रष्टाचारमाथि भ्रष्टाचार भइरह्यो, अन्याय र अत्याचारमाथि अत्याचार भइरह्यो, कालमा मर्ने कामहरू देशले काँचुली फेर्यो। यहाँहरू सबैजनालाई म हृदयदेखि स्वागत गर्न चाहन्छु। बेच्न लागेको देश बचाउने हो तपाईँले? फटाहाहरूले बचाउ के अरे तपाईँको बेच्न लागेको देश अब हामीले बचाउनुपर्छ। म त्यो आह्वान गर्नका लागि आएको छु, देश बचाउने अभियानमा आएको छु है। यो देश तपाईँको पनि हो, मेरो मात्रै होइन। तपाईँलाई पनि जति मलाई माया लाग्छ त्यति नै माया लाग्छ भन्ने मलाई लाग्दछ। त्यसो भएको कारणले अब हामी अगाडि सँगै मिलेर जाउँ भन्न चाहन्छु। एउटा नारा लाउँ कि क्या हो? एउटा नारा लाउँ, त्यहाँ माथि बोर लाग्यो कि बा, यसो यसो गर्नु त है, के गर्ने होइन, यस्तै छ हाम्रो होइन। तर जस्तो छ राम्रो छ, हाम्रो हो होइन। धुलो होइन यो मेरो देशको माटो हो भनेर धुलैमा बस्दा पनि हुन्छ, म त धुलैमा बसिहिँड्छु पनि है। त्यसो भएको कारणले खुट्टा गल्यो भने एकछिन बस्नु होला, म थोरै दुई चारवटा कुरा मैले राख्नै पर्छ, बिट मार्नै पर्छ। मासु भात खाँदैनौ भन्छु म होइन, तपाईँहरूले पनि खाँदैनौ खाँदैनौ भन्नुहोस् है। अनि म भन्छौ भ्रमको पछि जाँदैनौ भन्छु, त्यसमा जाँदैनौ जाँदैनौ भन्नु ल। ल अब भोलि तेह्रथुम जाँदैछौ, तेह्रथुम गले पनि सुन्नुहोस् न होइन, हिजो के साह्रो मान्छे भेला भएको थियो ताप्लेजुङ, यहीँबाट सुन्यौ त भनौँ न है। ल 1 2 3, मासु भात खाँदैनौ, भ्रमको पछि जाँदैनौ, मासु भात खाँदैनौ, भ्रमको पछि जाँदैनौ। धन्यवाद। कुपोषणले थुप्रै मान्छेहरू यो देशमा अकालमा मरिरहेका छन् होइन। अघि भर्खर हाम्रो म्यामसँग म आउँदै थिएँ, आशा म्यामसँग, अघि पूर्ववक्ता, उहाँले भन्दै हुनुहुन्थ्यो पश्चिमतिर कुपोषणले गर्दा 50 वर्षको उमेरमै मान्छे मर्छ है। यो देशलाई समृद्धितिर लगेर, यो देशमा तपाईँको चाहिँ श्रमको अभियान चलाएर, उत्पादनको अभियान चलाएर सबैलाई पेट भर्ने गरी तपाईँको चाहिँ खान सक्ने वातावरण बनाउनु त छैन। चुनाव आएको बेला एक थाल भासु भात खुवाएर हुन्छ? भ्रमको पछाडि पनि हामी जाँदैनौँ। म सम्पूर्णलाई भन्न चाहन्छु, भ्रमको पछाडि पनि हामी जाँदैनौँ। र त्यसका लागि हामीले चाहिँ उद्घोष गरेर नारा लगाएका छौँ। सबैजनालाई हार्दिक सलाम गर्न चाहन्छु। हाम्रो चुनाव चिन्ह माटो छ, त्यो ब्यानर ल्याइदिनु, ब्यानर उद्यो, चुनाव चिन्ह माटो है। चुनाव भोट त लाउनु पर्ने, चुनाव चिन्ह के हो के हो भन्ने कन्फ्युजन पनि हुन्छ होला भनेर पछि हामी स्टिकरहरू, प्रचार प्रसार सामग्रीहरू ल्याउँछौँ भने चुनाव चिन्ह माटो है, चुनाव चिन्ह माटोमा भोट लगाउनु होला। यो चाहिँ मैले ढुङ्गा बोकेको त्यहाँ लगाइदिएछु होइन। ल धन्यवाद छ, यो पनि हामी छोडिराख्छौँ यही। धन्यवाद तपाईँलाई। र चुनाव चिन्ह माटोमा हामीले भोट लगाउनुपर्छ। किन लगाउनुपर्छ थाहा छ? किन भन्नु न? परिवर्तन ल्याउनका लागि। परिवर्तन चाहिँ मत परिवर्तन नगरिकन गफले मात्रै परिवर्तन आउँछ? गफले मात्रै परिवर्तन आउँदैन, मत परिवर्तन गर्नुपर्छ है। त्यसो भएको कारणले गर्दाखेरि मत परिवर्तन गरेर यसपालि चुनाव चिन्ह माटोमा, यहाँ ब्यानरमा पनि छ होइन, त्यसमा तपाईँहरूले त्यो खोजेर यो देशको माटो, यो देशको माटो हो भनेर यो माटोलाई, यो देशलाई, मलाई होइन, मलाई चाहिएको छैन तपाईँको भोट, यो देशलाई चाहिएको छ, यो देशको अस्तित्वलाई चाहिएको छ है। जति नै खेर पनि यो देश नरहन सक्ने खतरा भइसक्यो। त्यसो भएको कारणले गर्दाखेरि म भन्न चाहन्छु है, त्यस्ता तपाईँको छैन विदेशी दलालहरू जसले एमसीसी पास गरे, पुराना दल सबै आबद्ध भएर पास गरे, अहिले नयाँ नयाँ मान्छेहरू पनि आइराख्नु भएको छ, म एकछिन त्यतातिर पनि आउँछु। त्यस्ता त्यस्ता तपाईँको छैन है, जसले चाहिँ यो देशको सम्प्रभुता, यो देश आफ्नो हो भन्ने, यो देश मेरो हो भन्ने होइन, हाम्रो स्वामित्व, हाम्रो आफ्नो देशलाई चाहिँ अरूको हालीमुहाली हुने गरी सम्झौताहरू पास गरेका छन्। त्यस्ता मान्छेहरूलाई तपाईँले भोट लाउनु भयो भने यो देश नरहन सक्छ। हर्क साम्पाङले झुट बोल्दैन है, रुखो बोल्छु झुटो बोल्दिन। यो देश तपाईँको हातमा छ, तपाईँको भोट कहाँ जान्छ भन्ने कुरामा छ है।
म देख्छु श्रम संस्कृति मात्रै त्यस्तो एउटा विकल्प हो जसले सामाजिक रूपान्तरण, आर्थिक रूपान्तरणदेखि सांस्कृतिक रूपान्तरणदेखि यो देशलाई बचाउने सम्मको, यो देशका लागि तपाईँको चाहिँ लड्ने भिड्ने सम्मको चाहिँ उति राख्छ। त्यो शक्ति निर्माण गर्नका लागि मैले तपाईँलाई बोलाउन आएको छु। तपाईँ आउने हो। अन्तरात्मादेखि तपाईँले मलाई भन्नुहोस्, यो देशलाई भन्नुहोस्, तपाईँ आउने हो। यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। हामी धेरै कुराहरू सुन्दै आयौँ, भन्दै आयौँ है। किसानको लागि गर्ने, किसानको लागि गर्ने, मजदुरको लागि गर्ने, गरिबको लागि गर्ने भनेर भने। तर हाम्रा नेताहरू कस्ता भए? एक एक कोठा पैसा राख्ने, दुई चार ट्रक पैसा ओसारी हिँड्ने, होइन? 33 केजी सुन तपाईँको छैन घपला गर्ने, है? अनि पछि गएर विभिन्न खालका सरकारी तपाईँको छैन, तपाईँको ललिता निवास, प्रधानमन्त्री निवासदेखि लिएर सबै कुरा बेचबिखन गरेर खाने, होइन? अनि गरिबको पार्टी भन्ने, है? म तपाईँहरूलाई वचन दिन्छु, अर्को साम्पाङ झुट बोल्दैन। मैले भने मेरो स्वभावमा रुखो छु तर झुटो छैन, है? मेरो मनभित्र जे छ, मेरो आत्मामा जे छ त्यही कुरा मेरो मुखमा छ, है? जे कुरा मेरो मुखमा छ त्यही कुरा मेरो काममा छ, होइन? मेरो जीवनमा छ। किसान, धेरै मान्छेहरूले भने श्रम संस्कृति पार्टीमा त खै सबै किसानहरू मात्रै छन्, टेम्पू ड्राइभर मात्रै छ, होइन, मजदुरहरू मात्रै छ भन्छ। त्यसरी अपमान गर्ने, श्रम गर्ने मान्छेलाई अपमान गर्ने। यहाँ मैले देख्दैछु थुप्रै तपाईँको यातायात व्यवसायीहरू हुनुहुन्छ, थुप्रै ग्यारेजवाला साथीहरू हुनुहुन्छ, सानसानो व्यवसायीहरू, ठुल्ठुलो व्यवसायीहरू मात्रै नभएर सानसानो व्यवसायी दोकान चलाउनेहरू पनि हुनुहुन्छ। तपाईँहरू सबैजनाको तपाईँको पार्टी हो श्रम संस्कृति पार्टी, बुझ्नुभयो? किसानलाई हेला गर्नु हुँदैन। माटोलाई हेला गर्ने मान्छे शिक्षा नै त्यो खालको भयो। हाम्रो नानीहरूले यसो अलि माटो छ्यो भने यसो यसो गरेर नानी ची छ्यो त्यो नाछु यस्तो भनेर हुन्छ। देशको माटो फोहोर हो, है? देशको माटोसँग खेलेर अन्न उब्जनी गरेर त्यो अन्नले सबैलाई पाल्ने किसानलाई हेला गरेको। हाम्रो त डाक्टरहरूको पार्टी अरे, डाक्टर भन्दा किसान ठुलो हुन्छ। राम्रो बुझौँ है, राम्रो बुझौँ। डाक्टर भन्दा किसान कसरी ठुलो हुन्छ भने डाक्टरको औषधि त हामी बिराम हुँदा मात्रै खान्छौँ, होइन? किसानले उत्पादन गरेको अन्न एक दिन खाएर पनि के हुन्छ, है? किसानको औषधि हामीलाई प्रत्येक दिन दिनको 3 चोटि 4 चोटि चाहिन्छ, तर डाक्टरको औषधि हामीलाई बिराम हुँदा कहिले कहिले चाहिन्छ, कहिले कहिले चाहिन्छ। त्यो अर्थमा किसान डाक्टर भन्दा ठुलो हो कि होइन? हो। त्यो किसानले हेप्ने किसानको तपाईँको चाहिँ नि पार्टी भनेर भन्ने छ कि एउटा नयाँ पार्टी आएको छ, खोइ बत्ती मात्रै बाल्छु भनेर आएको छ, होइन? बत्ती मात्रै बालेर हुन्छ, माटै छैन भने कहाँ बत्ती बाल्छ बित्थामा, होइन? हामीलाई बत्ती सत्ती चाहिँदैन, यो लाइन पनि उठाएर लाँदा हुन्छ, तर यो ताप्लेजुङ तपाईँको हुनुपर्छ कि पर्दैन? यो ठुलो कुरो हो, देश ठुलो कुरो हो। यो झन्डा हाम्रो हुनु पर्यो, यो देश हाम्रो हुनु पर्यो। बत्तीको यो पोल सोल लगेर जाँदा हुन्छ। हामी आफ्नै तपाईँको पाखुराको दममा हामी आफैले आविष्कार गरेर बाल्छौँ नि, बत्ती बाल्दैनौँ। विदेशी ऋण लिएर तपाईँको एमसिसीको दलालहरू, म कुलमानजीलाई भन्न चाहन्छु, होइन, उहाँलाई देखाएर पार्टी के के गरेर त्यो भ्रमित तपाईँहरूलाई गर्न आउँछन् यहाँ पक्कै पनि, होइन? केही म पहिचानवादी भन्ने साथीहरू पनि लाग्नु भएको छ, अलिकति म त्यता पनि राख्छु, है? हुँदैन त्यसरी। माटोलाई चिनेको छैन, माटोलाई नै चिनेको छैन, कता पहिचान हुन्छ, होइन? देश ठुलो हुन्छ कि मान्छे? देश ठुलो हुन्छ कि मान्छे? मान्छे पनि ठुलै हुन्छ, होइन? तर देश भन्ने बित्तिकै चाहिँ हामी सबैजना पर्यौँ नि त। मान्छे भने चाहिँ एकजना पर्न सक्छ क्या, होइन? हर्क साम्पाङ भन्दा म मात्रै परेँ। देश भन्ने बित्तिकै चाहिँ भूगोल, संस्कृति, त्यहाँको जनता सबै पर्यो। सबैको कारणले देश बनाउने कुरा हो यो। म सबैजनालाई भन्न चाहन्छु, माटोभन्दा ठुलो सत्यहरू केही पनि छैन। माटो नै हो उत्पादन, माटो नै हो अधिकार, माटो नै हो देश, माटो नै हो सब थोक। त्यो माटोको कसम खाएर हामी निस्किनुपर्छ। म सबैजनालाई भन्न चाहन्छु। अल्छी लाग्यो? थोरै बोलौँ अब, है? त्यो माटो बचाउने अभियान, है, त्यो माटो बचाउने अभियानमा म यहाँहरू सबैजनालाई हार्दिक स्वागत गर्न चाहन्छु, है। यो देशको माटो फोहोर होइन। फोहोर भनेर हेप्ने, किसानलाई हेप्ने, मजदुरलाई हेप्ने होइन। एउटा मजदुर बिचरा उया माथि तपाईँको छैन होइन, ग्यारेज पसलको भाइले दिनभरि हातमा मोसो लगाएर, हातमा तपाईँको ग्यारेजको त्यो कालो लगाएर बिचरा भात पनि चम्चीले कति महिनादेखि खाइराखेको होला उसले।